हामी रहेका छौँ यति बेला चलचित्र संसारमा र टाइम्स एफएम 90.6 मेगाहर्ज र त्रिवेणी टाइम्स 100.6 मेगाहर्ज मार्फत हामीलाई एकदमै मासिभ अडियन्स लिसनर्सले, स्पेसली हामी त रेडियोमा छौँ, सुनिरहनु भएको छ होइन। सो घनश्यामजी हुनुहुन्छ डाइरेक्टर। हामीले लन्डन टु पेरिसको बारेमा कुराकानी गरिरहेका छौँ। उहाँको रिलिजको हिसाबले चौथो र कन्टिन्यू उहाँको मुभी आइरहेको छ, राम्रो पनि छ, तर कमर्सियल वेबाट चाहिँ अब कहिले के कहिले के भइरहेको हुन्छ, एकदमै अप्स एन्ड डाउन्स होइन। र अब लन्डन टु पेरिसबाट सायद एक्सपेक्टेसन त हाई छ होला, एबी प्रोडक्सनको ब्यानरमा बनेको यो मुभी होइन। अब मैले अघि हामीले ब्रेक अगाडि कुरा गऱ्यौँ यो पृष्ठभूमि कस्तो के भन्ने विषयमा होइन। अब कलाकारको कुरा गरौँ, तपाईँले साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिड रोलमा लिनु भएको छ, अनि अरूको कुरा गर्ने हो भने लगभग नयाँ फेस एकजना कबिर बाहेक होइन, र कबिरको पनि खासै त्यस्तो चाम इन्डस्ट्रीमा थिएन।
हो, छैन छैन छैन।
भनेपछि तपाईँले यो फिल्मलाई साम्राज्ञीलाई नै काँधमा बोकाउनु भएको हो, उहाँले नै लिड गरेर लान सक्नुहुन्छ कि के छ? अब अडियन्सले त के भन्छ फ्यामिलियर फेस खोजिरहने हो फेरि हेर्नकै लागि हलसम्म पुग्न पनि।
एकदम एकदमै ठिक भन्नु। यो सिनेमाको अब मैले स्टारलाई भन्दा पनि स्टोरी बेसमा, कन्टेन्ट बेसमा मैले कास्टिङ गरेको हो। र जुन नयाँ केटा तपाईँलाई लागे पनि सिनेमा हेरेपछि ऊ लाग्दैन र त्यो निश्चल खड्का यस सिनेमाबाट आउनेवाला छ नेपाली सिनेमा इन्डस्ट्रीमा।
होइन, त्यो त भइहाल्यो। मैले भने चाहिँ जस्तो पहिला जस्तो इम्प्रेसन हुनुपर्छ नि त अडियन्सलाई, जस्तो दयाको फिल्म हेर्न जाने, प्रदीपको हेर्न जाने, पलको हेर्न जाने टाइपको, अनमोलको हेर्न जाने टाइपको हुन्छ नि,
तर साम्राज्ञी मात्रै यो चाहिँ त्यसको हिसाबले साम्राज्ञीको सिनेमा हेर्न जाने होइन, एउटा साम्राज्ञी टाइपको।
एक हिसाबले चाहिँ।
तर अर्को हिसाबले भन्नुपर्दा एउटा प्योर लभ स्टोरी सिनेमा हेर्न जाने। त्यसमा मैले कास्टको, म विगतको सिनेमामा पनि मैले त्यति कास्टलाई ध्यान दिइनँ, मैले कन्टेन्टलाई ध्यान दिँदै आएको पहिलाबाट होइन।
है
र यसमा चाहिँ साम्राज्ञीलाई मलाई लाग्छ धेरै समयपछि उसको रियल एउटा चाहिँ एक्टिङ देख्न पाउँछन् दर्शकले, किनकि त्यो साम्राज्ञीलाई धेरै समय मान्छेले खोजिरहेको छ कि त्यो अवतारमा, त्यो बोल्ड, त्यो एटिट्युडवाला अवतारमा खोजिरहेको छ होइन अडियन्सले। त्यो मैले स्क्रिप्ट पाएपछि सबभन्दा पहिला सोचेको साम्राज्ञी हो त्यो रोलको लागि।
है। तपाईँले साम्राज्ञीको अप्सन थिएन भन्नुभएको थियो, उहाँ नभए फिल्म पनि त बन्दैन थियो भन्नुभएको थियो
होइन, अप्ठ्यारो लाग्थ्यो, मैले त्यो कम्प्रोमाइज हुन्थ्यो होला क्या।
है। खास के देख्नुभयो र साम्राज्ञीमा चाहिँ? उहाँको जुन चाहिँ एउटा
साम्राज्ञीको एउटा छ नि, एउटा मोडर्न चाहिँ नि तपाईँको एउटा
स्टाइल लुक्स होइन,
स्टाइल उसको होइन, त्यसपछि उसको बोलीको पनि डिक्सन, ऊ किनकि नेपाली जस्तो बोल्दैन नि त, ऊ त त्यहीँ लन्डनमै बसेको जस्तो होइन त्यो बोल्छ।
टोन, ओहो
अनि त्यसपछि उसको एटिट्युड देख्छ क्या अडियन्सले। अनि उसको फर्स्ट इन्ट्री जुन ड्रिम्समा थियो नि, त्यो ड्रिम्सको एटिट्युड अडियन्सले अलि बिर्सेको छैन क्या।
ओहो ओके
अरू सिनेमामा त्यही खोज्छन् तर त्यो पाउँदैन, त्यो लेभल अप छैन क्या, माथि थियो अहिले सबै तल तल छ। र त्यसको चाहिँ एकदम अब फिलअप गर्नलाई लन्डन टु पेरिस हो।
ओहो
र चल्ने कुरामा कमर्सियली कति चल्छ म भन्न सक्दिनँ, तर लन्डन टु पेरिसले हाम्रो आर्टिस्टलाई, साम्राज्ञीलाई फेरि त्यो लेभलमा पुर्याउँछ। त्यो कुरामा म एज अ डाइरेक्टर ढुक्क छु।
ओके। तर साम्राज्ञीले त पत्याइरहनु भएको छैन होइन?
अनि साम्राज्ञीलाई त्यो कस्तो लागेको भने उहाँले त्यो भन्दा हामीलाई अप्ठ्यारो हुन्छ, मेरो कमब्याक हुन्छ भन्दा अप्ठ्यारो मान्नुभएको क्या उहाँले।
ओहो
तर स्टारडम अलिकति हो चाहिँ उनीहरू आफूले भन्ने कुरा नै होइन त्यो होइन, हामीले अरूले भनिदिने कुरा हो। अनि सिनेमामा उहाँको राम्रो स्पेस छ, राम्रो रोल छ, र सिनेमा हेरिसकेर दर्शक निस्किँदाखेरि सम्झिने नै साम्राज्ञी र निश्चललाई हो।
है। अनि साम्राज्ञी जस्तो पछिल्लो समयको कुरा गर्ने हो भने उहाँ एकदमै राम्रो एक्ट्रेस होइन, पहिलो फिल्मबाटै उहाँले एकदमै हाई माइलेज एकदम पाएको, तर पछिल्लो समय उहाँ अलिकति ब्याक हुनुभएको छ।
ओहो,
तपाईँले कन्भिन्स चाहिँ कसरी गराउनु भयो त उहाँलाई?
मैले कन्भिन्स गराउनै परेन। मेरो जुन स्क्रिप्ट प्रदीप भारद्वाजले पिच गर्नुभयो, विदिन अ मिनट दाइ यो त मैले एक्टिङ गर्नु पर्दैन, यो त मेरो रियल लाइफ हो, त्यही भनिदिनु उहाँले।
ए जस्तो हो त्यस्तै।
सुरुमै त्यही भनिदिएपछि अनि के गरौँ, म चाहिँ काम गर्छु, मलाई एकदमै ठिक लाग्छ यो सिनेमा, यति यस्तै सिनेमा चाहिने हो मलाई, त्यो मोडर्न सिनेमा होइन, एउटा अलिकति यो छ नि चिल गर्ने टाइपको होइन, एकदम अब भ्याकेसन सेलिब्रेसन गर्ने होइन, अब नाइट स्टे जाने, आउट स्टे जाने होइन, एउटा यस्तो खालको के।
ओके ओहो
अनि एउटा अहिलेको छ नि टिनेजरले जुन एउटा क्यारेक्टर बोकेको हुन्छ, सबै क्यारेक्टर त्यो स्टोरीमा थियो कि। अनि साम्राज्ञीकोले धेरै हदसम्म मसँग रिलेट गरेँ मैले त यो भन्नुभयो उहाँले, म गर्छु सिनेमा, मैले एक्टिङ गर्नु पर्दैन दाइ भन्नुभयो उहाँले सिधै।
ए ओके एक्टिङै गर्नु पर्दैन अनि गर्नु पनि भएन, नेचुरल उहाँको जस्तो प्रेजेन्स त्यस्तै भयो
होइन लाइक मैले बोलिदिँदा हिँड्दा मेरो प्रेजेन्सलै हुन्छ भन्नुभयो क्या होइन। अनि मलाई नै त्यही भएर तपाईँलाई खोजेको भने मैले, अनि उहाँ एक्सेप्ट गर्नुभयो। र सबैभन्दा छिटो डिसिसन लिएर सिनेमा साइन गरेको सिनेमा लन्डन टु पेरिस हो उहाँको।
साम्राज्ञीको। ओके। अनि अब हिरोइनहरूको पारिश्रमिक पनि हाई हुन थालेको छ पछिल्लो समय। साम्राज्ञीजीको चाहिँ कस्तो भयो पारिश्रमिकको डिमान्डमा, या तपाईँहरूले आफैले कम्प्रोमाइज गर्नुभयो?
होइन उहाँ होइन, उहाँको पारिश्रमिक राम्रै लिनुहुन्छ, उहाँले काम पनि राम्रै गर्नुहुन्छ र उहाँको काम अनुसारको र एउटा चाहिँ हाइप अनुसारको हामीलाई पारिश्रमिक ठिकै भएर हामीले एप्रोच गरेका हौँ। अनि उहाँले भनेको हामीले दियौँ, किनकि हामीलाई उहाँ चाहेको थियो अनि काम गऱ्यौँ। त्यस्तो अप्ठ्यारो भएन, पारिश्रमिकमा बार्गेनिङ अप्ठ्यारो भएन। उहाँले नै मन पराउनु भयो, एउटा रिजनेबल प्राइस भन्नुभयो, अनि हामीलाई पनि उहाँ चाहेको थियो, हामीले त्यसलाई गऱ्यौँ।
ओके, अब यो सँगसँगै जस्तो नयाँ लिनुभएको छ नि त निश्चल खड्का होइन, अनि गरिमा शर्मा जो मोडल हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ कसरी चुज गर्नुभयो कवीरजी?
उहाँहरूलाई अडिसनबाटै चुज गरे हो। धेरैजना हेऱ्यो त्यो रोलको लागि।
ओहो।
अनि निश्चलको लागि त अब धेरै राम्रो चलेका आर्टिस्टदेखि लिएर नयाँलाई धेरै हेरियो। अनि उहाँको चाहिँ नि अडिसन लिएपछि उहाँलाई एकदम नयाँ नै बरु ल्याउँ, किनकि साम्राज्ञीमा फेरि नयाँ केटाहरू चलिरहेको हुन्छ, हामीसँग साम्राज्ञी उता छँदैछ, नयाँ राखौँ भनेर राखियो।
ए ओ,
र अनि रह्यो गरिमाको केस। गरिमाकोमा नि हामीलाई के लाग्यो भने उहाँ एकदमै टिकटक हुँदै म्युजिक भिडियो हुँदै सिनेमामा एकदमै आइराख्नु भएको, अनि उहाँलाई धेरै डिमान्ड फर्स्ट नै हो त्यति बेला, एउटा दुइटा अरू पनि कुरा भइरहेको थियो उहाँको होइन।
सिनेमा त यो फर्स्ट टाइम हो तपाईँको?
अनि यस्तो हेरेको त यो हाम्रो दिपा भन्ने क्यारेक्टर छ कि सिनेमामा, दिपामा त गरिमा ठिक होला जस्तो लाग्यो, एकचोटि हेरौँ न भनेर ल्यायौँ।
हो,
अनि त्यति बेला गरिमा र अहिले गरिमा थोरै फरक छ। अब त्यति बेला गरिमा हाम्रो दिपा भन्ने क्यारेक्टर एकदम म्याच हुने क्यारेक्टर थियो क्या, अर्कै टाइपको, भर्खरै नेपालबाट लन्डन गएको अनि काम गरिरहेको एउटा चाहिँ स्टाफको जुन एउटा थियो, अनि एउटै अफिसमा काम गर्ने स्टाफ हुनुहुन्छ तिनजना छ, जस्तो अपिल भनेको सरी निश्चल, गरिमा र हाम्रो कवीर, अनि यिनीहरूको फ्रेन्ड्स हो यिनीहरू।
टिपिकल आएको। अह
त्यो चाहेकै भएर उहाँलाई कास्ट गरे हो। अनि उहाँले राम्रो गर्नुभयो, उहाँले नि लाइक आएर बसेर हेरेर हामीले छानेका हौँ।
ए,
अनि मलाई के लाग्यो भने कास्टिङ राम्रो भयो भने सिनेमा आफै राम्रो हुन्छ भन्ने फिल थियो, तपाईँहरू नयाँ भनेर आएको छु र म कन्फिडेन्स छु सिनेमालाई दर्शकले मन पराउनुहुन्छ।
तर मार्केटिङ चाहिँ जस मार्केटिङ भन्नाले अब अलिकति अडियन्सलाई चाहिँ क्लिक गराउनको लागि इनिसियल।
इनिसियलमा अडियन्सले स्टार छैन भन्नु होला होइन, त्यसमा म दुई मत राख्दिनँ, तर सिनेमा भोलि सन्डेबाट पनि चल्नुपर्छ। फ्राइडे र स्याटरडे जति ठुलो अडियन्सले चाहिँ ल स्टार छैन भनेर नआउँदा पनि सन्डेबाट मेरो फिल्मले पिकअप लिन्छ भन्नेमा म ढुक्क छु, किनकि फाइनली जाने त वर्ड अफ माउथ हो, त्यसको लागि सिनेमा स्ट्रङ छ।
अब तपाईँले लन्डनमा चाहिँ खिच्नुभयो मुभी होइन, अनि भिजाको समस्या कति भएर के के प्रब्लम भयो कि भएन तपाईँहरूलाई चाहिँ?
होइन, यसमा भएन नि। हाम्रो जुन एबी इन्टरनेसनल सिनेमा बनाइराखेको थियो पहिलेदेखि, पासपोर्ट सम्हालिन्छ कहिले मन बनाइराख्नु भएको थियो उहाँले, अहिले अनि भनी सबै बनाउनु भएको, उहाँहरूलाई त्यस्तो भिसाको प्रब्लम छैन। उहाँ किन जेन्युन काम गर्ने मान्छे, उहाँ एकदम लिगल्ली जेन्युन काम गर्ने भएको हुनाले यसभन्दा पहिला नै सिनेमा बनाइसक्नु भएको, टिमै लगेर अनि यसमा नि लाँदाखेरि खासै त्यसको समस्या भएन यो सिनेमामा।
ओके, अब एबी प्रडक्सनले चाहिँ पहिला पनि बनायो होइन, पासपोर्टदेखि लिएर सम्हालिन्छ कहिले मन होइन?
सम्हालिन्छ कहिले मन, अनि मेरो र अनि हनीबनी पनि हो, देवाकर भट्टराईजीले गर्दै हुनुहुन्छ, उहाँले हो।
ए, हनी बनी पनि हो? ए, अनि तपाईँहरूलाई चाहिँ जस्तो उहाँहरूको त त्यो मुभीहरू त्यस्तो कमर्सियल सक्सेस भएको त देखिँदैन नि त होइन, तर फेरि ब्याक टु ब्याक बनाइरहनु भएको छ, लगानी गर्नको लागि उहाँहरू कसरी चाहिँ कन्भिन्स हुनुभयो?
उहाँहरू कस्तो छ भने एउटा सिनेमा त नभइकन एउटा उहाँहरू कस्तो हुन्छ भने एउटा कमर्सियल इन्टरप्रेनरहरूले 5 इयर्सको एउटा टार्गेट राख्नुहुन्छ, अथवा चाहिँ 5देखि 6वटा मुभीको टार्गेट छ, एउटा मुभी बनाएर ब्याक हुने तरिकाले आउनु भएन उहाँहरू।
ए अँ।
सायद यो सिनेमा गरेर हनीबनी पनि छ यसपछि रिलिज, हनीबनी पछि अर्को फिल्म गर्दा नि भएन भने उहाँहरू त्यसलाई स्टप गर्नुहुन्छ, यो प्रोजेक्ट, यो बिजनेस उहाँले बिजनेस वाइज हेर्नु भएको छ, यसलाई गर्नुहुन्छ। अदरवाइज तपाईँको यो सिनेमै चल्यो भने फेरि एबी इन्टरनेसनलले फेरि अरू फेरि 2-4वटा फिल्म फेरि एनाउन्स गर्छ यसले।
ओके।
तर उहाँहरू एउटा अलिकति प्लानिङका साथ लङ टर्मको हिसाबले आउनुभएको छ।
अब यो त भएन। अब तपाईँले लन्डन टु पेरिस भनेर मुभी बनाउनु भयो, अनि पेरिसमा चाहिँ पुग्नु भएन होइन?
पेरिसमा त्यस्तो हामीलाई चाहिँ सुटिङ गर्नलाई चाहिने जो थियो नि त्यो स्टुडियो हामीले मुम्बईमा लियौँ र मुम्बईबाटै गऱ्यौँ हामीले, किनकि सेटमै गर्नु, किनकि सिनेमा त फाइनली हेर्दा सेट स्टुडियो नै हो नि, रियल ठाउँमा त हामी कहाँ जान्छौँ र होइन।
सेटमा।
एउटा इन्टरनेसनल प्र्याक्टिसै त्यही हो।
होइन, प्र्याक्टिस हो कि, तर पनि अब जस्तो पेरिस पनि त युरोप मा पनि त अहिले नेपालीहरू त कन्टिन्यू गइरहने आउने जाने एकदम पानी पँधेरोवाला टाइपको बाटो भएको छ नि त।
गइरहेछ यो। मैले कथा खुलाउन अलि नचाहेको अडियन्सले धेरैले सोध्नुभएको छ, पत्रकारले पनि सोध्नुभयो। अनि मलाई चाहेको सिन के हो भन्ने कुरो त स्टोरीमा छ नि त।
अह अह अह
अनि मलाई पेरिसको क्याफे चाहिएको छ होला, अनि मैले पेरिसको क्याफे त मैले जहाँ खिचेँ त्यही होला नि त।
अह
पेरिसको मलाई घरको चाहिएको छ, मैले पेरिसको घर जहाँ खिचेँ त्यही होला नि त।
अह
अनि मैले देखाउनु पर्ने आइफिल टावर यिनीहरू त मैले देखाइरहेको छु, म गइरहेको छु होइन, भनेको सिनेमा गइरहेको छ होइन।
अह गइरहनु भएको छ।
अनि त्यो कतिपय कुरा स्टोरीको हिसाबले हामीले काम गरेका छौँ। सिनेमामा मैले अलिकति यो थोरै हाम्रो क्लाइमेक्सको पार्टै हो यो पेरिसको, तर सबै कुरो भन्न मिल्दैन। तर पेरिस अडियन्सलाई गएकै फिल हुन्छ, जानुहुन्छ होइन। त्यसले हामी पेरिस नजाँदा पनि सिनेमालाई असर परेको छैन।
ए ओके,
त्यो त्यस्तो कुराहरू छ सिनेमामा, एकदम गाह्रो छ।
भनेपछि समायोजन त्यसरी गर्नुभएको छ भने चाहिँ एकदम मजाले
सेटमा काम गर्दा फेरि म भन्छु, सायद म पेरिसको स्ट्रिटमा काम गर्नु र मैले सेटको स्ट्रिटमा काम गर्दा मलाई 10 टाइम्स यता कम्फोर्टेबल र आउटपुट राम्रो आएको छ।
खर्च पनि कम भयो होला नि उता नपुग्दा त।
खर्च पेरिसभन्दा बढी भयो।
ए हो र?
इन्डियामा कस्तो छ भने महँगो छ, एकदमै महँगो रहेछ।
है।
फेसिलिटी पुरै छ तपाईँलाई। अहिलेको यहाँ रोड हाइवे पाउँछु भने नि गभर्मेन्टले दिन्छ हाइवे, तपाईँलाई रोकेर पनि दिन्छ, त्यसको चार्ज बढिसक्यो।
अँ
मैले त्यसरी एउटा स्ट्रिट भन्ने छ, त्यो स्ट्रिट भनेर छ टाउनमा स्ट्रिटै लिएको मैले।
ए
Sunday Saturday holiday, bank holiday भनिरहेको छ उनीहरूले, अझ स्पेसल होलिडे चाहिँ ब्याङ्क होलिडे भन्दो रहेछ।
ए अँ
अनि त्यो ब्याङ्क होलिडेमा स्ट्रिट लिएर जुन हाम्रो ट्रेलर टिजरमा जुन बाटोमा हिँडेको देख्नुहुन्छ चाहिँ मेन आर्टिस्टलाई, त्यो स्ट्रिट नै लिएर अनि त्यसलाई सेटमा हामीले काम गरेको त्यसलाई।
अँ ओके, अब यसरी काम गर्नुभयो होइन। अब यसको कम्प्लिट प्याकेज त 25 गतेबाट आउँदैछ, जेठको 25 गतेबाट तपाईँहरूले रेडी नै भइसक्नुभयो रिलिज गर्नको लागि।
हजुर हजुर
अब अहिले जस्तो स्टोरीहरूको कुरा गर्नुपर्दाखेरि डिफ्रेन्ट जेनराका मुभीहरू चलिरहेको छ होइन।
हो
अब यो बिचमा चाहिँ कतिको अडियन्सले क्याच गर्नुहुन्छ भन्ने कुरा हो होइन, कमर्सियल हिसाबबाट क्या। जस्तो अहिले त फिल्महरू एकपछि अर्को एकदम मजाले चलिरहेछ नि त। जस्तो अहिले चलिरहेको फिल्म यो के अरे पुजार सार्की फर्की फर्कीले सायद यो साता पनि जान्छ जस्तो छ हेर्दाखेरि होइन, के हुन्छ तर थाहा छैन।
हो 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 हो
लगत्तै अडियन्सहरू सधैँ हलमा आइरहन्छन् भन्ने पनि हुँदैन, फेरि उनीहरूको पनि एउटा मुड, एउटा टाइम होइन, एउटा हुँदो रहेछ।
हो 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 हो।
त्यसलाई चाहिँ कसरी तपाईँहरूले
मैले दुईवटा कुरा हेरेको छु। एउटा चाहिँ माहौल बनेको छ नि सिनेमाको अहिले, तपाईँले हेर्दै गएपछि हेर्ने लत पनि लाग्छ।
ओ लाग्छ?
अनि अब अस्तिको हप्ता मान्नुहोस् पुजार सार्की हेर्नुभयो अथवा फर्की फर्की हेर्नुभयो, यो हप्ता उहाँहरूले के हेर्नु त छैन, अब एकैचोटि अर्को हप्तालाई कुरेर बस्नुहुन्छ।
त्यो त हो होइन, त्यो चाहिँ फेरि केही अडियन्स सबैले सक्दैन नि त फिल्म हेर्न पनि। अब एउटा हलमा जाने बित्तिकै 1000 मिनिमम सकिन्छ होला बजेटको हिसाबले के, किनभने हामी नेपालीहरू अब त्यही हो, काम गर्दाखेरि के भन्छ 1000 बच्यो भने पनि घरबाट जोड्नलाई या कहीँ कतै बच्चाको फी तिर्न यदि फ्यामिली हो भने केही गर्न त्यो टाइपको चाहिँ अडियन्सहरू पनि हुनुहुन्छ नि त भनेर चाहिँ
तर हजुरले पनि याद गरिराख्नु होला, तपाईँको दसैँ तिहारबाट भनेको असोजबाट अहिले यो महिना वैशाख जेठसम्म आइपुग्यो, हामी कन्टिन्यू सिनेमा चलेको छ एका दुई बाहेक होइन।
चलेको छ।
त्यो त अप रहेनछ नि त, अझ हिन्दी र इङ्ग्लिस सिनेमा आइरहेको छैन।
होइन, यो 2081 साल त मजाले चल्यो नि, जस्तो बोक्सीको घर चल्यो होइन, अहिले महाजात्रा चल्यो, कन्टिन्यू आइरहेछ क्या, कन्टिन्यू।
एक्ज्याक्टली। अनि हेर्नु त महाजात्रा चल्यो होइन, म देखिरहेको छु होइन, दिमाग खराबबाट चलिरहेछ, चलेको चलेछ होइन। अनि मैले यसमा म उत्साहित छु क्या, अहिले सिनेमा चल्ने माहौल बनेको छ नि, अनि म खुसी छु।
माहौलै बन्यो।
र अडियन्स, मेरो अडियन्स भनेको हेर्नुहोस्, मलाई के लागिरहेको छ भने भित्रभित्र उनीहरूले मेरो पब्लिसिटीको पोस्टरहरू हेरिरहेछ, हरेक हलमा गइरहेछ, ट्रेलर टिजर हेरिरहेको छ। अनि यो तपाईँ र मलाई थाहा छैन कि त्यो अडियन्सले यो लन्डन टु पेरिसलाई हेर्ने एउटा सेड्युल बनाइसकेको छ।
ओके,
त्यो अडियन्स जसलाई मैले सिनेमा बनाएको छु नि, उहाँहरू आउने एकदम मलाई भित्रभित्र कस्तो नै भाइब्स आइरहेको छ कि आउनुहुन्छ उहाँ, किनकि त्यो Hindi film first day first show हेर्ने धेरै अडियन्स हुनुहुन्छ क्या हाम्रो, त्यो अडियन्सको लागि सिनेमा हो कि यो।
आउनुहुन्छ। ओके, अब हेरौँ के हुन्छ। तपाईँलाई जति चाहिँ कन्फिडेन्ट छ त्यो चाहिँ एकदमै राम्रो सक्सेस होस्, हामी त्यही नै चाहन्छौँ। सो यति बेला हामी कार्यक्रम चलचित्र संसारमा छौँ। अब पालो एकैछिन ब्रेकको है त। सबिनजीले टेक्निकली सपोर्ट गरिरहनु भएको छ, सन्तनजी पनि सँगै हुनुहुन्छ। हामीसँग डिरेक्टर घनश्याम लामिछाने निर्देशक हुनुहुन्छ, जसले धौलीबाट अहिले चाहिँ दर्शकको लागि लिएर आउनुभएको छ लन्डन टु पेरिस, जसको ब्याकग्राउन्डको बारेमा हामीले कति धेरै कुराकानी गरिसकेका छौँ होइन। र अब निर्देशक भएर काम गर्दाखेरि चाहिँ निर्देशक भनेको चाहिँ कलाकारहरूको के भन्छ दिमाग, कलाकारहरूको मुड होइन, सबै कुराहरू हेरेर काम गर्नुपर्छ भन्ने गरिन्छ। नेपालबाट विदेश लाँदाखेरिको त्यो टिम छ नि तपाईँहरूको, त्यो टिमसँग काम गर्दाखेरि चाहिँ तपाईँले केही त्यस्ता सम्झना लायकका र यो कहिल्यै नसम्झिन परे हुन्थ्यो भने जस्तो मोमेन्टहरू छ कि छैन?
होइन, दुईवटा कुरा रह्यो। झन् बाहिर जाने भनेपछि विदेशी टेक्निसियन छ, हामी त लिमिटेड थियौँ, 8-10 जना मात्रै थियौँ नेपाली टिम, अब कलाकार हामी र एडी साइडकै अरू उहीँको अरू टेक्निसियन पनि उहीँको हुनुहुन्थ्यो।
सबै उतैको।
अनि के फिल हुँदो रहेछ भने युनिटीको झन् फिल हुँदो रहेछ, झन् राम्रो भयो मलाई।
ए ओके, राम्रो चाहिँ भयो।
ल केही हुँदैन ल है हामी, केही बोल्यो ल हामी, त्यो टाइपको डिफेन्सिभ होइन, केयरिङ डिफेन्सिभ।
यहाँ भयो भने त अब केही पनि भएन।
यहाँ त बरु आफ्नो आफ्नो तालमा हुन्थ्यो भने झन् हामी यस्तो राम्रोसँग बन्डिङ भयो कि कुरै नगर्नुहोस् आर्टिस्टहरूसँग।
ओहो, ओके। मैले एउटा घटना निश्चलजी जो तपाईँको हिरो हुनुहुन्छ नि अहिलेको लागि होइन, उहाँको चाहिँ उहाँ हुँदाहुँदै सुटिङ हुँदाहुँदै नराम्रो घटना भयो भन्ने पनि अहिले त भनिरहनु भएको छ उहाँहरूले होइन। के खासमा त्यसले केही असर गर्यो?
होइन, मैले यो खास भाइले आफैले भनेछन् होइन, मलाई त्यो कतिपय कुरा त भन्न पनि थिएन, तर यस्तो ब्याड लक भयो कि हिसाबले चाहिँ हामी सुटिङ गऱ्यौँ 2 दिन होइन, 2 दिन सुटिङ गरेको थर्ड डेमा उहाँ हाम्रो मेन एक्टर निश्चल खड्काको मम्मीको एक्सपायर भएको हाम्रो घटनाको त्यो न्युज आयो।
भन्न मन थिएन। ओहो,
अल अफ सडन दुई सुटिङ होइन, गएको होइन, सुटिङ भएको, गएको त हामी एक हप्ता भइसकेको थियो, 3-4 दिन बस्यौँ, त्यसपछि सुटिङ गरेको थियौँ।
ए गएको 2 दिनमै भएको 2 दिन।
शुभ मुहुर्त भएर 2 दिन सुटिङ भइसकेको थियो। अनि त्यसपछि एकैचोटि त्यो न्युज आएपछि हामी सब स्तब्ध भयौँ, के सोच्नै सकेनौँ क्या, यताउता होइन, आफ्नै आमाको देहान्त भएको खबर आएपछि त के गर्ने कसो गर्ने केही त्यो हुन्छ नि, त्यो अप्सनै त आउँदैन दिमागमा।
भएपछि त ओहो,
अनि त्यसपछि अलिकति जोड्न चाहेँ, त्यसपछि केही नै भएन, सुटिङ त रोकियो। अनि सबैले सोधे के आज कसो के भने टेक्निसियनले थाहा पाएपछि सुटिङ अहिले रोक्यो, अर्को छोडिदेऊ भनेर। अनि हामी प्रड्युसर अमित बस्नेतजी सर आउनुभयो, उहाँ हामी होटेलमा थियौँ, हामी होलिडे इनमा एयरपोर्टको नजिकै होटेलमा थियौँ, उहाँ अहिले आफ्नो घरमा हुनुहुन्थ्यो। थाहा पाएर आउनु भएपछि त्यही भयो, एक दुई दिनलाई छोडिदियो, सुटिङ रोकिदियो, उहाँले पनि त्यही भन्नुभयो। त्यसपछि हामीले के चाह्यौँ भने निश्चल के चाहन्छ त,
हो, उता फर्किनु पर्ने या
नेपाल आएर आमाको होइन अन्तिम संस्कारको कार्यक्रिया गर्ने अथवा के गर्ने, यो अब 3-4 दिन 5 दिन रोकेर फेरि होइन यतै गर्ने, लन्डनमै गर्ने, नेपाल आउने, के के हो त अप्सन, के गर्छौ भनेपछि उसले एक दिन मलाई केही नै अहिले थाहा छैन, म केही भन्न सक्दिनँ भन्यो।
काम गर्नु।
अनि हामी मेन्टली हाम्रो फेरि एउटा अप्सन पनि चलिरहेको थियो कि अब 2 दिन त ठुलो कुरो भएन, अर्को उसले गयो भने कपाल काट्नुपर्छ, उसको सबै गर्नुपर्छ, क्यारेक्टरै सिद्धियो नि त।
हो, सक्यो।
अनि अप्सनै सोच्नुपर्ने हुन्छ। हेर्नुहोस् है, म तपाईँलाई कुरो भन्छु, अप्सन बाहेक हाम्रो विकल्प थिएन। एउटा अप्सन थियो ऊ त्यहीँ रहेर काम गर्ने, अर्को भनेको उसको अप्सनमा अर्को एउटा कोही केटा निकाल्ने, नेपालबाट ल्याउने, त्यहीँनिर काम गर्ने।
हो हो।
अनि हामी नि सोचेनौँ, एक दिनलाई सोचेनौँ, एक दिनलाई उसको डिसिसन गऱ्यौँ। 2 दिन बित्यो होइन। लास्टमा निश्चललाई म मान्छु आज कि निश्चलले के भन्यो भने मेरो आमाको ड्रिम थियो सिनेमा खेलोस्, मेरो छोरो हिरो बनोस् भन्ने। अब म मेरो आमै छैन भने होइन, म त्यो ड्रिमलाई म चाहिँ तुहाउन चाहन्न होइन। उहाँ माथिबाट पनि मलाई ब्लेसिङ दिइरहेको हुन्छ, म काम गर्छु दाइ भन्यो।
के भएको रहेछ मम्मीलाई उहाँको त्यति बेला? केही प्रब्लम थियो? पहिलादेखि बिरामी हुनुहुन्थ्यो कि?
बिरामी औषधि खाइराख्नु भएको रहेछ। अनि अल अफ सडन त्यो त्यही त हो नि के डेथ भयो उहाँको, अल अफ सडन डेथ भएपछि अनि त्यो केही भएन,
ए, त्यो केही पनि नभइकन हार्ट एट्याक कि कस्तो?
त्यस्तै के भएर त्यस्तै अल अफ सडन नै झ्याप्प उहाँलाई सायद मलाई लाग्छ त्यो औषधि बढी खाइदिनु भएको छ कि औषधि नखाइदिनु भएको छ कि त्यो झ्याउला नखाइदिनु भएको छ, I don't know.
ए ओके। ए ए
औषधि सेवन गरिरहेको मान्छेले एकैचोटि नखाँदा अथवा बढी खाँदा, त्यो बिर्सेर बढी खाँदा त्यसको चाहिँ असर हुँदो रहेछ।
ओके, भनेपछि त्यो सब भइदियो।
त्यो भएर उहाँको चाहिँ नि त्यो भइदियो।
त्यसपछि उहाँले कन्टिन्यू काम गर्नुभयो,
अनि त्यही त म छक्क परेँ। अनि 2 दिनपछि उसले, अनि मैले के गर्न सक्थेँ भने बाँकी 2-4 दिन फेरि उसको सेड्युल नराख्न सक्थेँ, गर्न सक्थेँ।
नराखेर अरूको गराउन सकिन्थ्यो नि त।
अनि 2 दिन ब्रेक गऱ्यौँ, 2 दिन त ब्रेक नै भयो। त्यसपछि के भयो भने हामी 2 दिन, तर यस्तो छ कि सिनेमामा ऊ बाहेकको सिनै रहेनछ, छैन।
ए ओके, अरूलाई गरौँ पहिला भनेर।
खोज्यौँ नि त्यति बेला थियो नि त त्यो, कति निकाल्न सकिन्छ भन्ने हुन्छ कि सेड्युल गर्दा पनि म्याक्सिमम् 2 दिनभन्दा सकिएन हेर्नुहोस्।
हो। ए ओके।
नसकेपछि अनि के गर्छौ तिमी, गर्छौ भने सर भने म गर्छु भन्यो। अनि त्यो भाइलाई मलाई अहिले तपाईँले सम्झाइदिनु, मैले बिर्सिसकेको थिएँ। त्यो भाइले यस्तो काम गर्यो नि, नुन खाएन हेर्नुहोस्।
अँ।
अनि उसको आमाको अब चाहिँ त्यो देहान्त भएपछि उसको मनमा के खल्थ्यो होला, तर जब क्यामेरा अगाडि गएर एक्टिङ गर्दा उसले गरेछ हेर्नुहोस्।
ए ए
तपाईँले टिजरमा जति पनि हेर्नुभएको छ नि,
उहाँको फ्यामिलीबाट चाहिँ उहाँलाई यता फर्काउनुपर्छ घरमा भन्ने त्यस्तो प्रेसर आएन?
आएको थियो, बाबाले त आऊ जाऊ छोड्दै आइज भन्नुभएको थियो, तर उसले आमाकै कुरालाई बढी मान्यो कि
आफूले हुन त हो, किनभने अब त्यो फेरि रिपिट भएर आफूले केही उपचार गर्दा आउने भए पो ल आउँछु भन्ने पनि हो।
फेरि आउने होइन, ऊ आएर
एउटा हाम्रो वेबाट हेर्दा फेरि हाम्रो कल्चरली हेर्ने हो भने चाहिँ त्यो बेला फेरि बाहिर बस्नु हुँदैन भन्ने एउटा ऊ पनि छ, अप्ठ्यारो चाहिँ एकदम सिचुएसन चाहिँ क्रिटिकल सिचुएसन भइदियो।
एकदमै त्यो बिचमा बसेर उसले अझ के गर्यो भने म दर्शकलाई अथवा हाम्रो श्रोतालाई एउटा जानकारी पनि दिउँ। त्यसपछि उसले त्यसपछि पनि हेर्नुहोस् अझ धेरै कहानी छ, त्यसपछि काम गर्यो होइन, नुन बाह्रो 12-13 दिनसम्म नुन बारेपछि काम गरेपछि खासमा के भयो भने त्यो वनमा त त्यो थियो नि त, त्यत्रो सिनेमा गरिसकेपछि उसले अझै पनि कपाल काटेन, किनकि हाम्रो लन्डनको मात्रै सुटिङ सिद्धिएको थियो, उसले 13 दिनको क्रिया पनि गरेन।
भइहाल्यो।
अनि पेरिसको बाँकी थियो हेर्नुहोस् यो सिनेमालाई, अनि उसले 1 वर्ष कुर्यो। अनि पेरिसको हामीले एकचोटि भिसा एप्लाई गरेको थियौँ, भिसा आएन।
ए पेरिसको, ओके।
भिसा नआएपछि फेरि के भयो, फेरि सर्यो। 6 मन्थ नभइकन रिएप्लाई गर्न पाइँदो रहेछ हेर्नुहोस्। अनि 6 मन्थ पछि रिएप्लाई गर्दा के माइन्डमा आयो भने हाम्रो फेरि रिजेक्ट भयो भने त के गर्ने, बरु हामी सेटमै काम गरौँ भनेर हामी सेटमा इन्डिया गएर डबल खर्च भए पनि सिनेमा निकाल्नुपर्छ सेटमा काम गरेपछि।
त्यही त हो नि। अँ ए ओके। अँ
अनि अस्ति मात्र इन्डियाबाट फर्केपछि फोटोसुट गरेपछि मात्रै उसले आमाको एउटा अन्तिम संस्कारको क्रिया गरेर होइन कार्य गरेर अहिले ऊ चाहिँ आइरहेको छ।
अँ
त्यो भएर अहिले मिडियामा उसले देख्दा हामी कपाल छोटो देखिरहेछौँ, कसै कसैले स्टाइल भन्नुहुन्छ, वास्तवमा उसले आमाको अन्तिम संस्कारको होइन एउटा चाहिँ काम गरेर आएर अहिले पब्लिसिटीमा हिँडिरहेको छ यो केटा।
अहिले हो, त्यही त उहाँले त्यस्तो गर्नुभयो होइन। हाम्रो कल्चरली चाहिँ खास त्यो कुरालाई मानिँदैन नि त, 13 दिन बस्नुपर्छ है भन्ने हाम्रो त त्यो नै छ नि त। फ्यामिलीले चाहिँ उहाँलाई कतिको
होइन, कल्चरले नै हो त्यो, सोधेर पण्डितहरूले भनेको।
ए होइन, फ्यामिलीले चाहिँ उहाँलाई कतिको दबाब दिनुभयो कि भएन भन्ने कुरा।
तपाईँको के हुन्छ भने होइन, दिएन दिएन। उसले के छ भने त्यो तपाईँको आउँदा पनि तपाईँको 3-4 दिन लाग्ने,
ए त्यसो भए त ठिक छ। ओके। जाँदा पनि सकिसक्थ्यो टाइमै, फेरि टाइमै
सकिसकिने हुन्थ्यो। अनि अर्को कुरा के भयो भने अनि हाम्रो कल्चरले पनि एउटा भनेको छ कि जहिले पनि बस्न चाहिँ पर्छ फुल फेजमा, तर पछि बस्नु पऱ्यो मिल्दो रहेछ।
बस्नु चाहिँ पर्यो।
उसले सोधेर पण्डितहरूसँग सोधेर अस्ति गएर फेरि दिन हेरेर त सायद हेरेर पुरा काम गरेर आएको छ। अनि मलाई लाग्छ केटोको यो यत्रो धेरै सेक्रिफाइस छ नि, यत्रो त्याग छ नि, यो जोक पनि होइन।
ए अँ अँ
अब मलाई पनि भगवान्ले साथ दिएर उसको लागि भने पनि यो सिनेमा चल्नुपर्छ र ऊ चल्नुपर्छ भन्ने जस्तो लाग्छ।
आर्टिस्टहरूको लाइफमा त्यस्तो सिचुएसन आउँदाखेरि पनि
छोडेन त्यो, that's a true चाहिँ नि स्पिरिट अफ आर्टिस्ट भन्छु कि म। त्यसले छोडेन क्या त्यो सिनेमा, छोड्न सक्थ्यो उसले, सायद हर कोही हुँदा छोड्न सक्थ्यो।
त्यही त, म गर्दिनँ भनेर हो।
साम्राज्ञीहरूले पनि भन्नुहुन्छ सायद म त सक्थिनँ होला डाइरेक्टर सर, म दाइ सक्थिनँ, म जान्थेँ, सोच्दै सोच्दिनँ म जान्छु, मलाई टिकट काटिदिनुहोस् भन्थ्यो होला म।
अँ हो हो,
तर यसले गर्यो होइन, that's why म यसलाई सपोर्ट गर्छु भनेर इभन साम्राज्ञीले पनि एकदम निशुल्क सपोर्ट गरिराख्नु भएको छ।
त्यही त, त्यही त। एकदमै अब त्यो जस्तो घटनाबाट गुज्रेर आए पनि अहिले कम्प्लिट प्याकेज मुभी राम्रो बनेको छ होइन, तर अब यो चल्नुपर्छ भनेर भन्ने कुरा भयो होइन। ओके, अब यो कुराहरू हामीले गरिरहेका छौँ। यो कुरा सँगसँगै अहिलेको लागि भने सबिन एउटा गीत यसको हामी सुन्छौँ होइन, हुन त ब्याकग्राउन्डमा गीत बजि नै रहेको छ। आकाश, यो चाहिँ पहिला निकाल्नु भएको थियो गीत होइन, खुल्ला आकाश होइन, टाइटल सङ जस्तै।
खुल्ला आकाश भन्ने गीत टाइटल सङ जस्तै हो यो।
ओके, यो गीत हामी सुन्छौँ, त्यसपछि हामी फेरि अगाडि बढ्छौँ। ओके, टाइम्स एफएम 90.6 मेगाहर्ज र त्रिवेणी टाइम्स 100.6 मेगाहर्जमा हामी छौँ। चलचित्र संसार यहाँले सुनिरहनु भएको छ। हामीसँग निर्देशक घनश्याम लामिछाने हुनुहुन्छ। हामीले कति ब्याकग्राउन्डका कुरा गरिरहेको छौँ फिल्मको होइन। अब तपाईँको पर्सनल कुरा गरौँ होइन, जस्तो तपाईँले धौलीबाट अहिले यो फिल्म लन्डन टु पेरिससम्म आइसक्दाखेरि नि नेपाली फिल्म इन्डस्ट्रीबाट तपाईँले सर्भाइभ हुने एउटा बाटो पाउनुभयो या तपाईँले आफ्नो प्यासनलाई छोड्नु भएन, खास के हो खास कुरा चाहिँ? एकदमै गाह्रो छ नि यो इन्डस्ट्रीमा चल्नलाई त।
अहिले भन्नुपर्दा पहिला चाहिँ एकदम प्यासनले छोड्न सकिनँ होइन, दौरी र त्यो पञ्चबाजाको बेला होइन। तर अहिले त्यो कस्तो भने अलिकति बेटर भएको छ भनेको अहिले हामी चाहिँ प्यासन भन्दा नि हामी यसमै सर्भाइभ हुन सक्छौँ।
ओके,
अब चाहिँ त्यो खालको कन्फिडेन्ट पनि आयो, त्यो खालको माहौल पनि आयो र राम्रो काम गर्नेलाई चाहिँ अहिले स्कोप पनि आयो।
तपाईँले मुभी त पढ्नु भएको ऊ त होइन नि होइन?
होइन, मैले खास मुभी पढिनँ, मैले ह्युमेनिटिज भन्छ नि इङ्ग्लिसमा, मास्टर्स गरे हो।
मास्टर्स।
खास म चाहिँ टिचिङ प्रोफेसनमा थिएँ पहिला, यहाँ आउनुभन्दा पहिला स्टुडियो टेलिभिजन गरेर पत्रकारिता गर्दै आइरहेको थिएँ।
ए हजुर हजुर।
अनि जब मैले त्यो पञ्चेबाजा सिनेमा गरिसकेपछि मलाई के फिल भयो भने त्यो क्रिटिकल्ली राम्रो भयो त्यो सिनेमा, सबैले मलाई प्रोत्साहन थपिदिनु भयो। त्यसपछि मलाई के लाग्यो, यो मेरो काम सिनेमा बनाउनु रहेछ, म यो यता पढाएर अथवा यो मिडिया हाउस खोलेर होइन काम छैन, म जान्छु सिनेमै बनाउन भनेर।
काम छैन।
अनि त्यसपछि म पोखरा छोडेर काठमाडौँ नै बस्दै होइन, घर पोखरा भएर काठमाडौँ बसेर आफ्नो काम गरिरहेको छु। र अहिले चाहिँ म फुल्ली सेटिस्फाइड छु र अब चाहिँ नेपाली सिनेमामा लागेर पनि सर्भाइभ हुन सकिन्छ, बाँच्न सकिन्छ, मजाले सकिन्छ। जस्तो म के भन्न चाहन्छु भने पहिला अरू व्यापार व्यवसाय बाहेक इभन पत्रकारितालाई पनि राम्रो मानिन्थेन होइन, पेसालाई एकदम के भने जीवनस्तरलाई स्ट्रङ बनाउने पेसा होइन पनि भन्थे होइन।
पहिला ओहो,
तर अहिले पत्रकारिता राम्रो भयो जस्तै सिनेमा इन्डस्ट्री धेरै राम्रो भएको छ, धेरै नै धेरै राम्रो भएको छ, यो एकदमै छ अहिले त।
धेरै राम्रो छ। अहिले माहौल पनि बन्यो नि त फिल्म चल्ने। तपाईँले अहिलेको यो सिनारीयो हेरिराख्दाखेरि नि के रहेछ, स्टारले अडियन्स तान्ने हो या कन्टेन्टले तान्ने हो, खास के रहेछ, तपाईँले के देख्नुभयो अहिले पछिल्लो यो हाम्रो जति मुभीहरू रिलिज हुँदाखेरि चलिरहेछन् नि?
हजुर, यो सबैको एउटै नै हो। हेर्नुहोस्, यो दुई दिन स्टारले तान्ने हो। यो मैले यहाँको मात्रै कुरा गरेको छैन, हलिउड बलिउडको पनि फ्राइडे स्याटरडे स्टारले तान्छ सिनेमा होइन, फलानु स्टारको सिनेमा भनेर जान्छ।
हलिउड बलिउड।
तर फ्राइडे स्याटरडेपछि त्यही स्टारको सिनेमामा कन्टेन्ट रहेछ भन्ने मान्छे ब्याक भएर हुन्छ, त्यही ब्याकफायर हुन्छ क्या, धेरैले हेर्छ राम्रो छैन भनिदिन्छ नि, ब्याकफायर हुन्छ उहाँहरूलाई।
ओके।
सो मैले भन्ने भनेको एज ए डिरेक्टर चाहिँ सुरुमा इनिसियली तान्ने स्टार र चलाउने सिनेमा चलाउने चाहिँ कन्टेन्ट डिरेक्टर।
कन्टेन्ट भनेपछि तपाईँको कन्टेन्ट चल्छ कि स्टार चल्छ त लन्डन टु पेरिसको?
म चाहिँ कन्टेन्टमा विश्वास राख्ने मान्छे हो विगतदेखि नै, अनि कन्टेन्टमै विश्वास गर्छु म, किन अडियन्सलाई फाइनल चाहिएको कन्टेन्ट हो नि त।
कन्टेन्ट।
अब मैले अस्ति भर्खर चाहिँ चलेको सिनेमा अडियन्सले मन पराउनु बोक्सी घरमा को स्टार थियो र के के अधिकारी त त्यस्तो स्टार मानिसकेको थिएन इन्डस्ट्रीले, अहिले माने बल्ल।
के के अधिकारी अहिले नै मान्दैन अझ।
अनि अब मैले त्यो हाम्रो यथार्थ हो नि त।
यथार्थ त यही हो नि फेरि।
अनि त्यो भएको हुनाले उहाँ एउटा चाहिँ नि के के अधिकारीले सिङ्गरले सिनेमा चलाइदिनु भयो त, किन ब्लकबस्टर, किन?
एउटा सिङ्गल चलाएको मात्रै होइन, ब्लकबस्टरै भइदियो नि।
Because of content नि त। मैले त्यो भएर मान्ने मैले कन्टेन्टलाई हो, फेरि म डिरेक्टर हो नि त, मैले सिनेमा बनाउने हो नि त, स्टारको भरमा चलाउने होइन। सो दुई दिनलाई अभियसली म एकदम सपोर्ट गर्छु, स्टारले हो हलमा तान्ने, तर बाँकी चाहिँ डिरेक्टरले हो।
भनेपछि साम्राज्ञीजीको स्टारडम फर्किन्छ फिल्म लन्डन टु पेरिसबाट।
छ एकदम म ढुक्क छु, यो त 100% फर्किन्छ उहाँको। उहाँलाई धेरै सिनेमामा उहाँलाई अडियन्सले खोजे जस्तो उसमै पाएन क्या अडियन्सले, त्यो अर्कै कहिले के कहिले के पायो होइन, त्यो मजा आएन अडियन्सलाई। अनि साम्राज्ञीको धित मरेको छैन कि अडियन्सलाई, यो सिनेमाबाट साम्राज्ञीको फ्यानहरूले धित मरुन्जेल आफ्नो एउटा चाहिँ के त्यो इन्टरटेन गर्न पाउँछ।
ओके, ओके, ठिकै छ। अब एकदमै तपाईँहरू प्रतीक्षा पनि गरिरहनु भएको छ अहिले त, होइन? अल the best. यो लन्डन टु पेरिस ब्लकबस्टर होस्, अहिले जति रिलिज भइरहेछ त्यो फिल्महरूलाई चाहिँ उछिनेर, होइन, हामी यही नै चाहन्छौँ। Thank you so much.
धेरै धेरै धन्यवाद र दर्शकहरू अनि श्रोताहरूलाई पनि यसरी।